अहिले संसदको सिनारियो फेरिएको छ। संसद मात्रै होइन, सरकारको पनि सबै पाटपूर्जाहरू चाहिँ फेरिएका छन्। हिजो मात्रै 19 जना मन्त्रीले शपथ ग्रहण गरिसके पछाडि सरकार नयाँ बनेको सत्ता गठबन्धनले एक हिसाबले पूर्णता पाएको छ। तर नयाँ थपिएका मन्त्रीहरू हेर्दाखेरि समावेशी अनुहार देखिँदैन। यति बेला हामीसँग हुनुहुन्छ रासोपाका प्रमुख सचेतक सन्तोष परियार। उहाँसँग आज हामी यही प्रश्न गर्नेछौँ। यहाँलाई स्वागत छ सीआईएनमा।
हस्, धन्यवाद।
अहिलेको सरकार र सरकारमा सहभागी मन्त्रीहरू देख्दाखेरि चाहिँ आँखा शीतल हुन्छ, तपाईँलाई खुसी लाग्छ?
अब तपाईँले पृष्ठभूमिमा भनेको कुराले मलाई अलिकति कुरा गर्नुपर्ने त भएको छ होइन, तर यस्तो हुन्छ, अब 2072 सालको संविधान पछाडि हामीले जस्तो समाजको परिकल्पना गरेका छौँ, जस्तो राजनीतिक व्यवस्था प्रवृत्तिको कल्पना गरेका छौँ, त्यो अनुरूप नभइदिँदाखेरि चाहिँ नि अब स्वाभाविक रूपमा एउटा परिवर्तनको पक्षधर एउटा सचेत नागरिकका हिसाबमा, सांसदभन्दा पनि एउटा नागरिकका हिसाबमा त्यो सहज र त्यो सामान्य लाग्ने कुरा भएन। तर समस्या फेरि हाम्रो जताततै छ, सबैतिर छ। मेरो उपस्थिति आफैमा पनि त्यसका विरुद्ध आवाजहरू उठाउन त हुँदैन हो। कतिपय कुराहरू प्राविधिक हुन्छन्, कुनै अमुक व्यक्ति भयो भएन भन्ने कुरा ठुलो कुरो होइन, तर त्यो समुदाय, त्यो जाति, त्यो संस्कृति, त्यो भाषा, त्यो विविधतालाई समेट्यो कि समेटेन भन्ने कुरा हो। यसमा सबै राजनीतिक पार्टीहरू गम्भीर हुनुपर्छ भन्ने मेरो चाहिँ विनम्र अनुरोध हो।
अरू जिम्मेवार भए भएनन् त्यो उनीहरूलाई सोध्ने प्रश्न भयो। एउटा नागरिकका हिसाबले र रासोपाको जिम्मेवार तहमा बस्नुभएको एउटा सांसदका हिसाबले चाहिँ तपाईँले हिजो आवाज पनि उठाउनुभयो, आन्दोलन पनि गर्नुभयो र पार्टीभित्र पनि आवाज उठाइरहनु भएको छ र एउटा शब्द प्रयोग गर्नुभयो प्राविधिक हिसाबले भनेर। यो प्राविधिक हिसाबको शब्द चयन गर्दै गर्दाखेरि यही समुदायलाई चाहिँ किन सधैँभरि यस्तै हुन्छ होला?
यो चाहिँ नि मलाई पनि आफैले धेरै यो विगत लामो समयदेखि म आफैले आफैलाई गरिरहेको प्रश्न पनि हो। यो हिसाबमा हेर्दाखेरि अब यो एक खालको हेर्नुहोस् कस्तो हुन्छ भने हाम्रो समाजको बुझाइ, समाज निर्माण कसरी भएको छ, इतिहासमा कहाँ कहाँ हामीले गल्ती गऱ्यौँ, समाज निर्माण गर्ने क्रममा समाज चलाइरहँदाखेरि, समाज बसाइरहँदाखेरि कहाँ कहाँ गल्ती भए, त्यसले कसलाई कसलाई असर गर्यो, यो अलिकति उन्नत राजनीतिक चेत, उन्नत अलिकति अध्ययन अनुसन्धान अलिकति गहिरो भएर बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँको पार्टीमा छलफल भयो मन्त्री कसलाई पठाउने भन्ने विषयमा र दलित समुदायको प्रतिनिधित्व हुनुपर्छ भन्ने विषयमा?
होइन, मसँग त छलफल नहुने कुरा भएन। अब म अलि छलफल राम्रै छलफल भयो र यो विषयमा पनि छलफल नभएको होइन, छलफल भएको। अब मेरो आफ्नो कुरामा चाहिँ नि म अलि बढी पार्लियामेन्ट प्र्याक्टिस नै अलि बढी रुचाउने मान्छे, अलि बढी मलाई यो संसदको संसदीय गतिविधि, म राजनीतिक अलि बढी जानौँ, अलि बुझौँ यसलाई यस भन्ने हो। तर यो विषय उठेको थियो, उठिरहँदाखेरि अहिलेको जुन सीमितता, अहिलेको जुन एउटा अप्ठ्यारोमा चाहिँ यसरी गरौँ न त भन्ने कुरा भयो। अब मेरो आफ्नो त त्यसमा अब केही कोही नहुँदाखेरि त्यो समुदायलाई प्रतिनिधित्व गरेर तपाईँ जानुपर्छ भन्दाखेरि मैले नाइ भन्ने अवस्था त थिएन। तर मेरो अहिलेको प्राथमिकता चाहिँ नि राजनीति नै हो, संसद नै हो, यो मूल यो मुख्य व्यवस्थालाई नै कसरी बलियो बनाउने भन्ने नै हो।
यो हिजो अब सार्वजनिक भयो नि तस्बिर, जति पनि मन्त्रीहरू बसेर फोटो खिच्नुभयो प्रधानमन्त्री सहित बसेर, कस्तो आँखा बिझाउने तस्बिर जस्तो लाग्दैन तपाईँलाई?
यो कुरा एकदमै गम्भीर छ। यहाँ मात्रै होइन, संसदमै तपाईँले हेर्नुभयो भने, संसदमा अगाडिपट्टि हेर्नुभयो भने तपाईँले सिङ्गो नेपाल देख्नुहुन्न, सरकारमा सिङ्गो नेपाल देख्नुहुन्न। यो हाम्रा संस्थानहरू, सार्वजनिक संस्थानहरू राज्यका धेरै ठाउँमा देख्नुहुन्न। अब यो समग्रतामा यो समस्या छ, यसका उप हामीले धेरै काम गर्नुपर्नेछ।
भन्नलाई त 60 लाख दलित समुदाय भन्ने गरिएको छ, थाहा छैन तपाईँ ती सिङ्गो दलित समुदायको प्रतिनिधित्व गर्नुहुन्छ गर्नुहुन्न यो संसदमा? यदि गर्नुहुन्छ भन्ने लाग्छ भने उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब समाज चाहिँ नि निरन्तर अगाडि जान्छ नै। कहिलेकाहीँ वर्तमानमा अलिकति गाह्रो साह्रो भए पनि समाज अग्रगमनकारी नै हुन्छ। मान्छेको प्रगतिशीलता नै हो, चेत उन्नत हुँदै जाने हो। यस अर्थमा हामी जहाँ जहाँ छौँ त्यहाँ बसेर काम गरौँ, लेख्ने पढ्ने, तपाईँले जस्तो आवाज उठाउने, मैले जस्तो राजनीति गर्ने, सबै गरौँ। अन्तिम त हामीले पुर्याउने यो समाजलाई, यो राष्ट्रलाई समन्यायिक, समतामूलक र हिजो भएका इतिहासमा भएका गल्ती त्रुटिहरू सच्याएर अगाडि लाने नै हो।
उनीहरू आन्दोलनमा आयो भने तपाईँ त्यहाँ गएर उभिने कि नउभिने?
आन्दोलन त अहिले पनि म एक खालि आन्दोलनमा छँदैछु र कुनै मेरो राजनीति भनेकै यो देश अथवा संसारकै उत्पीडित विभेदमा परेका अल्पसङ्ख्यक जसलाई राज्यले मूलधारमा ल्याउन दिएको छैन विभिन्न बाधा अडचन गरेर, तिनीहरूसँग त म सधैँ सहकार्य गरि नै हाल्छु।